16 गते हामीले स्पेसल एउटा प्रिमियर गर्ने हाम्रो याङछेनजीको उसमा केसाङछेनजीको हाम्रो उसमा संयोजकत्वमा हामीले गर्ने हामीले योजना बनाएका छौँ। र विशेष गरिकन यस चलचित्र किन हामी सबै माझ पुर्याउनुपर्छ र हामीले सबैलाई देखाउनुपर्छ र यो चलचित्र किन बनाइयो भन्ने कुरोहरू पनि उठ्न जान्छ। यो चलचित्र बनाउनुको मेन उद्देश्य त हाम्रो निर्माता निर्मात्रीज्यूले पनि यो कुरो राख्नु नै हुनेछ। त्यस्तै मेरो तर्फबाट चाहिँ मैले यसलाई चाहिँ एउटा हाम्रो एउटा लिम्बू हाम्रो संस्कृति, मुन्दुमी हाम्रो जुन संस्कृतिलाई चाहिँ मुन्दुममा भएको कुरोहरूलाई चाहिँ हामी लिम्बूहरूले केही मात्रामा हामीले जानेका छौँ होला। विशेष गरिकन केही मुन्दुम विज्ञहरूले बुझ्नुभएको छ, तर हामी जस्तो एउटा साधारण लिम्बूहरूले चाहिँ यो कुरोहरू बुझेको छैनौँ। र हामीले यो चलचित्र लेखिरहँदाखेरि पनि हामीलाई धेरै कुरोहरू हामीलाई एकदम अचम्भित पार्ने कुरोहरू हामीले मुन्दुमविदहरूसँग सहकार्य गरेर मुन्दुमविदहरूसँग गएर हामीले यस विषयमा हामीले बुझ्दाखेरि चाहिँ हामी आफै पनि लिम्बू भएर यो उमेरसम्म आउँदाखेरि हामीलाई पनि थाहा थिएन कि यो विषयमा हामी अनभिज्ञ रहेछौँ। भनेपछि अब आउने जेनेरेसनहरू त झन् यो कुरोमा त अनभिज्ञ रहन्छन्। र हामी यस चलचित्रको माध्यमबाट एउटा सभ्य दृश्यबाट चाहिँ छिटो छरितो मानिसमा पुर्याउने एउटा माध्यम भएको कारणले गर्दाखेरि चाहिँ सभ्य दृश्य भनेको यही एउटा चलचित्र हो। चलचित्र भनेको छिटो मानिसको दिमागमा पस्ने भएको कारणले गर्दाखेरि हामीले हाम्रो महत्त्वपूर्ण बाजा च्याब्रुङको उत्पत्ति कहाँबाट कसरी भयो भन्ने विषयलाई समेटेर यो चलचित्रलाई चाहिँ निर्माण गर्ने हाम्रो ध्येय रहेको छ। यही हो। र हामीले अहिले चलचित्र यो छैटौँ इन्टरनेसनल फिल्म फेस्टिभल निफमा चाहिँ हामीले 500वटा देशहरूले सहभागी भएको चलचित्रहरूमा 35वटा देशको चलचित्रहरू सहभागी हुने मौका पाएकोमा हाम्रो चलचित्र पनि नेपालको 6वटा फिचर फिल्ममा चाहिँ सर्वोत्कृष्ट चलचित्र फिचर फिल्म को नोमिनेसनमा चाहिँ पर्न सफल भएको हो चलचित्र भएको कारणले गर्दा हामीले चाहिँ यसलाई हामीले आफ्नो जातीयत्वको, हाम्रो आफ्नो संस्कृतिको, हाम्रो आफ्नो कल्चरको कुरोहरू राख्नु पाएकोमा हामी एकदमै ठुलो गर्व महसुस गरेका छौँ। यहाँहरूलाई पनि त्यो गर्व हामीले सेयर गर्ने हामीले जमर्को गर्दै यहाँसम्म आएका छौँ। र यसमा सम्पर्क एकदम महत्त्वपूर्ण भूमिका हाम्रो साङसाङजीले खेलिराख्नु भएको छ। हाम्रो सूर्य भाइ, हाम्रो कैलाशजी, उहाँहरूले एकदमै महत्त्वपूर्ण लगायत अरू साथीहरूले पनि महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। हाम्रो दाइ हुनुहुन्छ एकदमै वरिष्ठ हाम्रो कलाकार हाम्रो राज थापाज्यू, उहाँहरू हुनुहुन्छ। हाम्रो बबिनजी हुनुहुन्छ होइन। हाम्रो एकदम उत्कृष्ट हाम्रो पुरानो हाम्रो कलाकार दाजु हाम्रो सिडी बेगाज्यू हुनुहुन्छ। र हाम्रो यस कलाकारको एकदम मुख्य अभिनेताहरू हाम्रो नवीन मियाङ्बो, हाम्रो उदय कुरुङपाङज्यू हुनुहुन्छ र हिमाल दाहाल हुनुहुन्छ, सीता तुम्बाम्बीजी आउनुभएको छ होइन। र लगायत हाम्रो कृष्णजी उहाँ त यस फिल्मको मुख्य पात्रमै हुनुहुन्छ। र यसरी हामीले चाहिँ यहाँहरू माझ चाहिँ हामी आउने जमर्को गरेको हो। यहाँहरूबाट साथ सहयोग र समर्थन गर्नुहुन्छ र भन्ने हामीलाई चाहिँ लागेको छ। अहिलेलाई मेरो परिचय, म विजय सनेक सुब्बा धरान, र म मेरो पेसा चाहिँ नभनौँ, यो पेसा नभनौँ, मेरो यो फिल्ड चाहिँ चलचित्र मेकिङ नै हो।
कृष्ण पङ्दापनी हो। यो मुभी हाङनान्द मुभीको चाहिँ म चाहिँ कथाकार र नायक पनि हो यसको। र यसलाई पत्रकार मित्रहरू होइन, र सानो मेरो जानकारी चाहिँ के छ भने यो फिल्म बनाउँदाखेरिको र यो फिल्म हाङनान्द कसरी राखियो र यो फिल्म हाङनान्दको नाम चाहिँ नेपालीमा के हुन जान्छ भनेर तपाईँहरूलाई मेरो स्पष्टीकरण दिन चाहन्छु होइन। सानो मसँग भएको जानकारी हाङनान्द भनेको चाहिँ लिम्बू भाषामा हाङ भनेको राजा, नान भनेको चाहिँ जित हो। राजाको जित अथवा राजालाई जित्ने अथवा विजय। यसको अब नेपाली शुद्धिकरणमा चाहिँ शुद्ध भाषामा चाहिँ विजय राजा होइन, त्यो अर्थ हुन जान्छ। र हामीले हाम्रो तरिकाले हाम्रो चाहिँ हामी लिम्बूहरू चाहिँ होइन, जुनै पनि आधारमा हामी आफ्नो भाषालाई चाहिँ के भन्छौँ, केमा चाहिँ हाम्रो सबै चिज जोडेको हुन्छ होइन। के लिम्बूलाई पनि भनिन्छ, जस्तै लिम्बूलाई कसैले अलिकति गाली गरेर भन्नु पऱ्यो भने, अलिकति नमिठो भन्नु भने लिम्बू चितुवा भन्छ। त्यसको मतलब के, अब हामी लिम्बू भाषामा के नै हो, बाघ हो। र हाम्रो एउटा महत्त्वपूर्ण बाजा हुन्छ लिम्बूको, जसलाई नेपालीमा च्याब्रुङ भन्छौँ, तर त्यसलाई लिम्बू भाषामा भन्नुपर्दाखेरि के नै भन्छ। केलाङ भनेको चाहिँ अब च्याब्रुङ नाच्नु भनेको हो होइन। त्यसैले गर्दाखेरि जहीँबाट पनि हाम्रो चिनारी बाघबाट हुन्छ भने किन यो चिनारीलाई चाहिँ हामीले होइन सबैमा होइन सबै समुदायमा चाहिँ होइन हामीले स्पष्ट गर्नुपर्छ, स्पष्टीकरण दिनुपर्छ भन्ने मलाई आफ्नो कस्तो भने आफ्नो सोच लाग्यो। त्यो सोच चाहिँ अब फिल्मको माध्यमबाट होइन, प्रदर्शनको माध्यमबाट चाहिँ मैले आफ्नो सोच तपाईँहरूलाई अथवा हामी सबैलाई चाहिँ खुलस्त गर्न चाहेको हो।